मलेसियाबाट।
हजुर हजुर, भन्नु त।
सर मेरो यो खुट्टाको के सर, भित्र खुट्टाको यो एकदम हड्डीहरू पोल्ने गर्छ सर, यो बायाँ खुट्टाको किन हो सर?
अनि बायाँको मात्रै, दायाँको कस्तो छ?
दायाँको ठिक छ सर, दायाँको ठिक छ सर, बायाँ खुट्टाको पुरा भित्र मासु पोल्ने, ज्वरो आ जस्तो हुने सर, अनि एकदमै ऊ पोल्ने सर, अनि हिँड्दा हिँड्दै पनि झमझमाएर उस्तै पऱ्यो भने दौड्न पनि नसक्ने, पावरै नलाग्ने खालको कस्तो किसिमको हुन्छ सर?
त्यो चाहिँ खुट्टाको पाइतलातिर कि पाइतलाको ठ्याक्कै माथिको भागमा?
सर यो पुरै रड सहित यो भन्नाले यो हड्डीको थाईदेखि तल यो पछाडि पिरौलाको हड्डी हुन्छ नि सर, यो अगाडि
हजुर,
खुट्टाको तलको नल्ठा र माथिको थाई, अनि
जस तलदेखि माथिसम्म पुरै खुट्टै, तिघ्रा पिडौला सबै।
माथि कम्मरैसम्म, अनि त्यस पछाडि कम्मरबाट ढाड पनि दुख्ने उ गर्छ सर। बढी तातिन्छ सर मेरो, एकदम ज्वरो आए जस्तो। खुट्टा नै चेक गर्दाखेरि पनि यो तातो हुन्छ, यो यताको चिसो हुन्छ सर।
अनि पावर त घटेको छैन?
पावर त्यस्तो घटाएन सर, अलि हिँड्न पर्यो, अलि के के गर्नु पर्यो भनेर अलिकति उ हुन्छ सर। यो पहिला पहिला त अलि दौडेकै बानी हो सर, अब अहिले त उमेर पनि अलि 40 42 43 भइसक्यो सर।
तपाईँ हिँड्नुभयो भने के हुन्छ त? त्यो दुखाइ बढ्छ कि घट्छ कि के हुन्छ?
कस्तो अलिक घट्ला जस्तो लाग्यो सर मलाई, अलिकति फिजिकलहरू गऱ्यो भने, अलिकति टाइम दिएर फिजिकल गऱ्यो भने पनि यसो माथि माथि खुट्टा दौडाएर यताउता या बाहिर दौड्न पायो, बाहिर दौड्न पायो भने कोठाभित्रै पनि अलिकति आफ्नो फिजिकल गर्ने भने एकदम अलि लेभलमा आउला जस्तो गर्छ सर।
कम्मर कतिको दुखेको छ कम्मर?
अनि मलाई के कम्मर पनि दुख्छ सर, दुखेछ सर, दुखेछ सर। अनि मेरो यो खुट्टा तातियो भनेको मैले यो फर्स्टचोटि थाहा पाउँदैछु सर। त्यत्रो ट्रेनिङ गर्दाखेरि पनि केही पनि भएन सर मलाई अहिलेसम्म।
अनि यो तपाईँको काम चाहिँ के गर्नुहुन्छ त्यहाँ?
काम चाहिँ सेक्युरिटी सर।
ए, अनि नेपालमा हुँदा चाहिँ कस्तो थियो तपाईँको? त्यो खुट्टा दुखेको थियो कि थिएन?
केही थिएन सर, एकदम म नेपालमा आउँदा एकदम राम्रो थिएँ सर म।
ए, अनि चुरोट खाने बानी छ?
छैन सर।
ए, ठिकै छ। अब हजुरको लक्षण चाहिँ यो क्लियर कटै छ कि यो पहिलो कुरा चाहिँ यो खुट्टा पोल्ने ओर्ने भन्ने जब बिरामीले लक्षण भनेपछि हामीले सोच्नुपर्ने समस्या भनेको चाहिँ नसाको समस्या हो भनेर बुझ्नु पर्यो है।
हजुर
के को समस्या रहेछ?
हजुर, नसाको सर,
नसाको। अब नसाको समस्या चाहिँ एउटा खुट्टामा हो कि दुईटा खुट्टामा हो कि अब त अथवा हात खुट्टा सबैमा हो भनेर सोध्नुपर्छ। यदि सबै ठाउँमा होइन, हजुरले त भन्नुभयो, म हजुरलाई सिकाइरहेको छु कि यदि सबै ठाउँमा मेरो सबै हात खुट्टा दाहिने पनि बायाँ पनि हात पनि खुट्टा पनि सबै पोल्छ भनेर कसैले भन्यो भने उसलाई नसाको रोग छ र त्यसको कारण चाहिँ रगतमा छ भनेर बुझिन्छ।
एउटैमा हो सर। हजुर सर,
रगत भनेको अघि एउटा बिरामीले थियो नि, त्यसै सुगर रोग अथवा कसैलाई भिटामिनको कमी, कसैलाई चाहिँ थाइरोइडको कमी, यस्तो पेसेन्टहरूमा चाहिँ हात खुट्टा झमझमाउने हुन्छ, नसा रोगको कारण त्यो हुन्छ।
हजुर हजुर,
अर्को बिरामीले के भन्नुहुन्छ तपाईँ जस्तै, होइन सर मलाई त अन्त त सबै ठिक छ, मेरो एउटै खुट्टामा मात्रै समस्या छ भनेर भनेपछि के बुझ्नु पर्यो भने त्यो खुट्टातिर आउने नसा चाहिँ कतै न कतै थिचेको छ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो कुरा? त्यो खुट्टातिर यो रगतको कारणले होइन कि त्यो नसा चाहिँ चेपिएर थिचिएर भएको छ भने बुझ्नु पर्यो।
बुझेँ सर।
र तपाईँको चाहिँ कम्मर पनि दुखिरहेको हुनाले यो सबै नसाहरू खुट्टामा आउने नसा चाहिँ कम्मरबाट तलतिर झर्छ र त्यो कम्मरबाट जब नसा चाहिँ तपाईँको खुट्टातिर आउने नसाहरू चाहिँ कम्मरको हड्डीले त्यहाँ तपाईँको थिचेको छ, त्यही भएर यसलाई भन्छ साइटिका। यो रोगलाई के भन्दो रहेछ? साइटिका। त्यसो हुनाले तपाईँलाई कसैले के सोध्यो भने चाहिँ यो तपाईँको कम्मरमा तपाईँको चाहिँ हड्डीले नसा चेपिएको बिमारी हो भनेर बुझ्नु पर्यो। र मैले तपाईँ के काम गर्नुहुन्छ भनेर अघि तपाईँलाई सोधेँ मैले। यो चाहिँ अब तपाईँको चाहिँ यो कामहरू बसिराख्ने काम अथवा उभिराख्ने मान्छेहरूमा कसैलाई निहुरेर गर्ने कामहरू गरेको छ भने चाहिँ कम्मरमा चाहिँ त्यसरी हड्डीले नसाहरू थिच्ने काम गरिरहेको हुन्छ है।
हजुर सर,
अब रह्यो कुरा सर अब तपाईँ के गर्ने त भन्ने कुरामा चाहिँ तपाईँ त्यहाँ सेक्युरिटी गार्ड भन्नुहुन्छ, उभिनुपर्छ कि बस्नु पाउनुहुन्छ तपाईँले?
म त बस्ने हो सर फेरि।
बस्नुहुन्छ नि, ठिक छ। त्यो लामो टाइम अनि पछाडि अडेस लगाएर बस्नु होला, अनि यसरी जिउहरू माथि तन्काउनु होला धेरै है त, तन्काउँदै जानु।
हजुर सर,
अनि तपाईँको त्यहाँ हेल्थ चेकअपहरू कतिको हुन्छ?
हुन्छ सर, एक एक वर्षमा हुन्छ। अब हिजो अस्ति भर्खर मेडिकल गरेर आएँ।
अब कहिले हेल्थ चेकअप छ, हेल्थ चेकअप हुँदाखेरि मलाई कम्मरमा नसा च्याप्या जस्तो देखिन्छ भनेर एकचोटि गरौँ। अब सम्भव भयो भने त अब एमआरआई नै गर्नुपर्छ, तर एमआरआई तपाईँलाई सम्भव छैन होला। एउटा साधारण एक्सरे भए पनि गरेर चाहिँ हेर्नुपर्छ कतिको चेपेको छ भनेर।
हजुर
र अब दबाईको सवालमा चाहिँ दबाई गर्ने कि नगर्ने सर भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने तपाईँको लक्षणमा भर पर्छ। लक्षण साह्रै गाह्रो छ होइन सर, मलाई त्यसले साह्रै गाह्रो गरेको छ, मलाई त सुत्न उठ्न पनि गाह्रो भइरहेछ भन्ने भयो भने चाहिँ यसले तपाईँले दबाई खानु पर्यो होइन। होइन सर ठिकै ठिकै छ, यतिसम्म त म सहेर बसिरहेको छु भन्यो भने चाहिँ खासै अहिले तत्कालै तुरुन्तै दबाई सुरु गरिहाल्नु पर्दैन।
हजुर सर।
यसमा तपाईँको लक्षण कतिको छ त?
सर लक्षण त अहिले काम गरिरहेको छु, हल्टेज छैन सर। कुनै दिन कस्तो हुन्छ सर, खै कस्तो कारणले एकदम पोल्ने र एकदम गाह्रो, उठ्न पनि गाह्रो र कुनै दिन चाहिँ सर फेरि कुनै दिन फेरि इजी भइहाल्छ सर।
नसाले भयङ्कर दुःख दिन्छ हो।
जसको अहिले फेरि अहिले हजुरको जसको तस इजी छु सर, केही पनि छैन। अब जुन दिन पोल्छ नि सर
कुनै दिन त्यो अलिकति चेपिन्छ बढी, कुनै दिन खुल्ला बनाउँछ, त्यो कारणले गर्दा हो। अब यदि लक्षण नै धेरै बढ्यो भने चाहिँ एकचोटि नसा रोगको डक्टरहरूलाई दिन्छ। अब नेपालमा भएको भए चाहिँ हामीले यो प्रिगाबालिन भन्ने दबाई दिएर उपचार गर्छौँ। अब त्यहाँ फेरि यो दबाईहरू यसरी इन्टरनेट अनलाइनबाट फेरि दिन पनि मिल्दैन होइन। तपाईँको अब लक्षण अनुसार चाहिँ नसा सम्बन्धीको मेडिसिनहरू गर्नुपर्छ।
हजुर
तपाईँले अहिले त्यति नै बुझ्नु नि है।
सर, त्यो जस्तो खानु पऱ्यो भने यहाँ त्यहाँको औषधिको नाम र यहाँको औषधिको नाम एउटै हुन्छ सर?
नाम त प्रिगाबालिन भन्छ, नाम त अब यो सबै संसारभरि नै पाउने दबाई हुन्। अब तर अब कस्तो छ भन्दाखेरि यो नसाको दबाईहरू चाहिँ फेरि कहिले कहिले एडिक्सनतिर पनि युज गर्ने भएको हुनाले डाक्टरले नै नलेखिकन चाहिँ दिँदैनन् क्या तपाईँलाई मेडिकलबाट।
हजुर हजुर सर। तर के म जस्तो क्लिनिकबाट त लिन पाउँछु नि सर?
त्यो चाहिँ अब त्यहाँको के छ सिस्टम, अब युजली नेपालमै पनि त यो हजुरले यसरी ल यो दबाई दिनु भनेर दिँदैनन् कि दबाईहरू, नसाका दबाईहरू चाहिँ फेरि यो एडिक्ट मान्छेहरूले पनि खान्छन् कि, त्यही भएर चाहिँ यो चाहिने नै हो भने चाहिँ उनीहरूले दिन्छन् डाक्टरको प्रिस्क्रिप्सन अनुसार होइन। यत्तिकै चाहिँ तपाईँले यो दिएन भनेर सिटामल जस्तो त दबाई होइन नि त, त्यही भएर त्यो दबाई खाने, खाँदा पनि अब छोटो समयलाई होइन, 3 महिनादेखि 6 महिना जति चाहिँ खानुपर्छ क्या है।
हजुर सर। हजुर, मेरो एकदम खुट्टाको हड्डीभित्र नै पोल्छ सर, हड्डीभित्र पोलेको जस्तो लाग्छ मलाई सर।
हो, यो नसा नै हो है।
तर फेरि एउटै खुट्टामा सर। हजुर।
ल
हुन्छ सर, हस्, धन्यवाद सर।
ल हजुर हस्।